गाडी किन्नु पर्ला जस्तो लाग्यो क्या। अब बाइकमा भनेको गर्मी सर्मी यता हुन्छ, प्लस नानीलाई भनेको लिएर हिँड्न पनि बाइकमा गाह्रो क्या, खल्ट्याङ खुल्ट्याङ प्लस गर्मी, अब चिसो आउँछ के हुन्छ, त्योभन्दा गाडी भयो भने यताउता हिँड्न ओर्न नानी लिएर हिँड्न पनि सजिलो हुन्छ नि त, त्यो भएर। Hello guys, what's up, good morning, welcome to another vlog. एपका तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अहिले भनेको ठ्याक्कसँगले दिउँसोको मध्य 12 बजेको छ र ठ्याक्क म चाहिँ बारीतिर आएको थिएँ। यहाँ साग पनि हल्का ठुलो भएछ, साग आमाले हिजो यहाँको चाहिँ टिप्नु भएछ, तोरीको साग यस्तो दामी थियो, आफ्नै बारीमा ट्याक्क लगाएको। अनि यहाँ पनि खाने बेला भएछ जस्तो लाग्यो, भरेतिर आमालाई टिप्नु भन्नु पऱ्यो, भोलितिर खाँदा हुन्छ। अनि यहाँ पनि पुरै एकदम सरसफाइ भइरहेछ, यो झारहरू अघि बिहानै यो सफा गरिराख्नु भएको थियो। अब यहाँ चाहिँ पुरै खन्न लाउने एकजना त्यहाँ दिदी हुनुहुन्छ, यहाँ परेको दिदी कि दाईको खन्न बोलाउनु भएको रहेछ आज आउनु भएन छ, अनि भोलि आउनुहुन्छ होला सायद। यो खनिसके पछाडि चाहिँ अब यो दसैँमा निस्किने गरी साग बनाउनु पऱ्यो नि त, त्यो भएर यो साग I don't know तोरी लट्टे के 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 मम्मीले लाउने भन्दै हुन्थ्यो। र यहाँ धानबारीमा पनि अस्तिभन्दा पुरै पानी सुकेछ अहिले, हेर्नु न माछा पनि यस्तो ठुल्ठुलो भएछ, यहाँ पुरै फुत्लुक फुत्लुक गर्दै उफ्रिरहेको हुन्थ्यो क्या माछा। म त अनि बल्छीबाट मार्न खोजेको थिएँ, फेरि यो अब सुक्दै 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 गएपछि उतापट्टि यो पल्लोपट्टि छ नि त्यहाँनिर ट्याक्क त्यहाँनिर खाल्टो हुँदो रहेछ कि, अनि सबै माछा अन्तिममा भेला भएर त्यहाँदेखि जहिले मार्ने गरेको छ भनिदिन्थ्यो मम्मीले। अब लगभग यो 16 श्राद्ध साँझी आजदेखि 16 श्राद्ध पनि लागिसकेको छ। 16 श्राद्धमा त खासै मासु पनि खानु हुँदैन नि त, खासै भन्दा खानै हुँदैन। मैले चाहिँ बा हामी खानु हुन्छ कि भनेको होइन, पितृले सलाप्छन् हुँदैन भन्दै हुन्थ्यो आमाले। ठिकै छ, अब हुँदैन भनेपछि किन खाने। अनि हिजो बेलुका लास्टै क्रेभिङ भइरहेको थियो भन्दा पनि अस्तिको दिन त खाएको थियो होइन, फेरि अन्तिम हो 15-16 दिन। म त फेरि अब बाहिर जाँदाखेरि बाहिर गएर खाइरहेको हुन्छु, तर घरमा ल्याएर त खाइँदैन नि त। अनि शिलाले खाउन त भनेर हिजो भने हिजो बेलुका खाइयो। अब आजदेखि चाहिँ भनेको 16 दिनसम्म मासु मांस घरमा ल्याएर खाइँदैन। हेलो कान्छु सालो, के छ खबर? मेरो कान्छु सालो आइसकेको छ, हाम्रो बजार जाने काम थियो, जो बाइक बाहिर छ, तातो होला यार बाइक त।
एकदम ठिक छ। बाहिर पुरै तातो नि अब त।
ओहो गर्मी फेरि आज, बाइक त्यहाँ छ, लास्टै बवाल गर्मी आज बढेको छ हुन्छ नि। हिजो अस्ति खासै त्यस्तो गर्मी थिएन, आज बिहानदेखि त मस्त पुरै घाम लागिरहेछ। अनि मेरो चोकतिर जाने काम थियो, एक दुईवटा काम थियो, त्यो भएर भाइलाई आइज नि त जाउँ भनेर खास बोलाएको। मलाई अस्ति कमेन्ट पनि आएको थियो, तपाईँ एउटा बाइक किन्नु, अब तपाईँ यताउता जानु ओर्न तपाईँलाई एकदम गाह्रो भयो भनिराख्नु भएको थियो। म बाइक भन्दा पनि गाडी किन्न सोचिरहेको छु, अनेस्ट तपाईँहरूलाई किन ढाँट्नु होइन। अनि गाडी किन्नु पर्ला जस्तो लाग्यो क्या। अब बाइकमा भनेको गर्मी सर्मी यता हुन्छ, प्लस नानीलाई भनेको लिएर हिँड्न पनि बाइकमा गाह्रो क्या, खल्ट्याङ खुल्ट्याङ प्लस गर्मी, अब चिसो आउँछ के हुन्छ, त्योभन्दा गाडी भयो भने यताउता हिँड्न ओर्न नानी लिएर हिँड्न पनि सजिलो हुन्छ नि त। त्यो भएर गाडी किन्नुपर्छ कि क्या हो भनेर एकदम विचार गरिरहेको छु। खास म त्यो भएर पनि हो क्या, म बाइक नकिन्नुको कारण त्यो। बाइक त पक्कै पनि अलिक पछि चाहिन्छ होला। र मैले तपाईँलाई हिजोको भिडियोमा भनिहालेँ मेरो बिजनेस प्लानको बारेमा, म काठमाडौँ नै जाने भन्दैछु, त्यो भएर पनि हो क्या। खास म यिनीहरू बस्ने भएको भए त अस्ति सायद म बाइक साइक यताउता किनिसक्थेँ होला। अनि अब काठमाडौँ जाँदैछु, त्यो भएर यहाँ बाइक किन्यो भने उता लान पनि गाह्रो हुन्छ, त्यो भएर पनि काठमाडौँ नै गएर किनौँ बाइक भन्दैछु। गाडी चाहिँ अनि काठमाडौँ नै गएर किन्ने भनेर पनि सोचेको थिएँ, फेरि यसो विचार गरेँ अब किनौँ कि क्या भनेर पनि दिमाग सोचिरहेको छु। हेरौँ अब के गर्छु। अहिले भने हामी ब्याङ्कमा मेरो त्यो एउटा डेबिट कार्ड पनि ल्याउनु पर्ने थियो, प्लस अस्ति मैले तपाईँलाई भनेको थिएँ नि हिजोको ब्लगमा भनेको त्यहाँ चोकमा रुम पनि खोजिरहेको छु डिबी त्यो भर्नको लागि भनेर, त्यो एउटा कोठा पनि कुरा गरेको थिएँ मैले त्यहाँ साथीलाई फोन गरेर, त्यो पनि के भयो यसो बुझ्नलाई लोकेसन पनि हर्न गर्नु पऱ्यो क्या। अब यसो फिजिकल लोकेसन पनि चाहियो नि त, तपाईँहरू वरतिर परतिरको यताउता दमक नजिकैको भनेको त जाउँ भयो ए जाउँ न। अनि दमक नजिकैको त सबैजना तपाईँहरू त्यहाँ आउनुहुन्छ नि त होइन। अब तपाईँहरू आउन सक्नुहुन्न भने चाहिँ यो जिमेल मैले हिजो पनि भनेको छु, edb2025sujan@gmail.com, हिजो एट the rate बिर्सेछ त्यो भिडियोमा। अनि त्यो भएर के हो जिमेल त रङ छ त भन्दै हुन्थ्यो, एट the rate हो। यो जिमेलमा तपाईँ आफ्नो इन्फर्मेसन पठाउनु होला, म भन्छु मेल गर्नु होला, त्यसबाट के के चाहिन्छ भन्ने कुरा सबै कुरा डिटेलमा त्यहाँ दिन्छु। अनलाइन पनि तपाईँ जुनै ठाउँमा विदेश हुनुहुन्छ भने पनि मिल्छ है त। अनि प्लस यो 12 अब सकिन आँटेको छ के हुन्छ भनेर पनि मलाई भनिराख्नु भएको थियो। 12 सकिन आँटेको छ भने पनि हुन्छ, पछि रिजल्ट आउँदा ओर्दा भनेको तपाईँको 12 सकिसक्छ, समस्या हुँदैन। डिटेल इन्फर्मेसन पठाउनु भयो भने हाम्रो टिमले तपाईँहरूलाई, म लगायत अरू अरू साथीभाइहरू मैले हायर गरेको छु, भरिन्छ है त। गाइज म आएको भनेको सिद्धार्थ ब्याङ्कको खाता यहाँ खोलेको थिएँ, अनि एटिएम कार्ड चाहिँ अस्तिदेखि लिएको थिइनँ, आएछ डेबिट कार्ड लिन आउनु भनेर हिजै फोन गर्नुभएको थियो, हिजो होइन अस्तिको दिन त्यतिकै भएको थियो। आज चाहिँ आएको बेला पिकअप गर्नु पऱ्यो। ब्याङ्कको काम हाम्रो ठ्याक्क सक्यो, कार्ड हामीहरूले पिकअप गऱ्यौँ। अर्को एउटा कुरा पनि थियो, त्यहाँ म्यानेजर सरसँग ठ्याक्क भेटेर एक दुईवटा कुरा गर्नु थियो, कुरा सुरा गऱ्यो। जाउँ भाइ चोक, अब भने हामी डाइरेक्ट चोक जान्छौँ है। मैले त्यहाँ साथीलाई कोठा ठ्याक्क त्यो प्राइम लोकेसनमा खोजिदिनु भनेर भनेको थियो। त्यहाँ एक ठाउँ छ अरे, त्यहाँ हेर्नु पनि पऱ्यो प्लस बुझ्नु पनि पऱ्यो क्या। कहाँनिर चाहिँ अलिकति सहज हुन्छ, कहाँनिर राख्दा ठ्याक्क सजिलो सेन्टर ठाउँ हुन्छ नि, त्यहाँ सबै कुरा बुझेर लगभग अब भनेको त अब डिबी पनि खुल्न आँटिसक्यो नि त, लगभग 2 हप्ता जति मात्र छ। अनि 2 हप्तासम्म भनेको त्यहाँ गरेर र हाम्रो यो चाहिँ भनेको एकदम सामान्य सेटअप हुन्छ, किनकि यो त्यस्तो हाम्रो लङ टर्म गर्ने खालको होइन। अब कन्सल्टेन्सी गर्ने हुँदाखेरि पो भनेको राम्रो मासतिर पुरै फ्लाइट लिएर गर्नु होइन त, यो त भनेको टेम्पोररी डिबी भर्नको लागि मात्र सेन्टर हो नि त। त्यो भएर सामान्य सेटअप हुन्छ, यताउता गरेर जस्ट भर्ने ठाउँ मात्र हामी सेटअप गर्नलाई खोजेको। प्रिन्टर पनि त्यहाँ काठमाडौँबाट मगाउनु पऱ्यो भन्दै थियो, तर त्यहाँ एकजना साथीको रहेछ। म चाहिँ लेजर प्रिन्टर, अब पछि कन्सल्टेन्सीलाई पनि एकदम ठुलो प्रिन्टर चाहिन्छ होइन, ठुलै किन्नु पऱ्यो 70-80 हजारको भनेर सोचिरहेको थिएँ। फेरि साथीको रहेछ, अब यो 1 महिना 2 महिनालाई काम चलायो भने बरु त्यही इङ्क प्रिन्टरले नै काम चलाउँदै गर्नु पऱ्यो। फेरि काठमाडौँदेखि मगाउनु पऱ्यो, अलिकति सस्तो पर्दो रहेछ क्या काठमाडौँमा, यहाँको भन्दा भनेको झन्डै 5-7 हजार दमकको भन्दा सस्तो पर्दो रहेछ। अनि फेरि ल्याउनु पऱ्यो लानु पऱ्यो, अलिकति समस्या हुने रहेछ क्या। त्योभन्दा बरु यता 1.5-2 महिना काम चलाउनु पऱ्यो अनि उतै गएर किन्नुपर्छ जस्तो लाग्दैछ। ल हाम्रो यो दोस्तको पसल के छ दोस्त, खबर ठिक छ नि? बाबाले फोर्केमै हान्छ नि।
दामी पो खिच्दो रहेछ त।
यो बाबाजीको पनि आयो। ल बोल्नु दाइ।
हेलो हेलो, खोइ ए बोल्ने हो यो त।
ल हाम्रो दाइ आउनुभएछ, दमैको सबसे ह्यान्डसम दाइ। र लगभग धेरै बेर बस्यो। हेलो अरुण दाइ, के छ खबर?
ठिक छ ठिक छ।
हाम्रो दाइ पनि भेट हुनुभयो। अनि हाम्रो लोकेसनको कुरा भनेको यिनीहरू ठ्याक्कै यो छ नि, यो ठ्याक्क गोर्खा डिपार्टमेन्ट भयो, त्यसको यतैपट्टि यही लोकेसनतिर लगभग हाम्रो सेटअप गर्ने कुरा यिनीहरू भयो। म तपाईँलाई सबै कुरा अब भोलि पर्सितिर ठ्याक्कै यही लोकेसनमा गोर्खादेखि यता आउनुभयो भने हाम्रो एउटा इन्स्टल यहाँ हुन्छ, कोठा यिनीहरू यही लोकेसनमा यहीँ भित्रपट्टि लगभग लगभग कुरा मिलो यिनीहरू हुन्छ है त। अब भोलिदेखि भनेको यहाँ यताउता सेटअप गर्नेदेखि लिएर प्रिन्टर स्रिन्टर जुटाउने, डेस्कहरू जुटाउने होइन, बस्ने गर्ने सबै कुरा मिलाउनु छ। र अहिले चाहिँ अब हामी घरभन्दा पनि हल्का भोक लागेको छ, अनि थुक्पा खान जाउँ भन्ने कुरा भयो। भाइ ठ्याक्क दाइ पनि भेट हुनुभयो, अनि थुक्पा खान जाउँ भनेर दाइ हामी हाम्रो पुरानो ठाउँ हाटखोला हामी थुक्पा खानको लागि जान लागेको है त, बुझ। ल र हाम्रो थुक्पा खाइसक्यो दाइ, अब कता जाने हो?
अब म तल त्यो
चोकतिरै हामी घर जान्छौँ त्यसो भए। ल ए ल ल दाइ, ल ल ल दाइ घरतिर लाग्नुहुन्छ, हामी भने अब डाइरेक्ट घरै जान्छौँ। घरदेखि पनि एकदम ल बिग फ्यान हामी भनेको अब डाइरेक्ट घर जान्छौँ।
बिग फ्यान भन्ने फेमस मान्छे।
म भनेको ठ्याक्क घर आयो अरे भिडियो सुट गर्ने र म घर आयो अरे मेरो एउटा भिडियो सुट गर्नुपर्ने थियो, ठ्याक्कसँगले यहाँ बसेर माथि बसेँ। यो भिडियो सुट गर्न पनि कस्तो भयो भन्दाखेरि नि बिहानै उठ्यो है, बिहानै उठ्दाखेरि भनेको पुरै मस्त घाम लागिरहेको हुन्छ। म अलिक ढिला ढिला उठ्छु अनि 5 बजी उठेर गरौँ भन्दा अलिकति अँध्यारो हुन्छ, वा गएर आउँदाखेरि पुरै घाम लागेको हुन्छ। अनि यहाँ ठ्याक्क आँखाले अप्ठ्यारो पनि हुन्छ। अनि दिउँसोखेर जब यो 1-2 बजी उता घाम त उता जान्छ, तर यहाँ जुन काम भइरहेको छ मार्बल टालीको होइन, अनि घ्यार्र गएर साउन्ड आएर त एकदम बर्बाद भइरहेको हुन्छ। अनि यो टाइममा चाहिँ ठ्याक्क अघि कति बजी जानु हुँदो रहेछ, अनि ठ्याक्क लगभग आधी घन्टा जतिको टाइम हुन्छ क्या। अनि ठ्याक्क त्यतिखेर भिडियो सुट गर्छु, एउटा भिडियो सुट गरेँ, अर्को पनि सुट गर्नुपर्ने थियो, अँध्यारो भइहाल्यो, आउनै ढिला भयो क्या। अलिकति छिटो आएको भए त उतादेखि हुन्थ्यो, यताउता गर्दा गर्दै भनेको तल त्यो लोकेसन सोकेसन हेर्दा अनि त्यहाँ कचाकुचुक कुरा गर्नुपर्ने भयो, खाजासाजा खाँदा ओर्दा भनेको हल्का ढिलो भइहाल्यो। ए अर्को कुरा भनेको मैले हल्का अघि गाडी किन्नु पर्ला भनेको थिएँ, किन्नु पर्लै जस्तो लाग्दैछ अब, तर म एकदम कन्फ्युज भइरहेको छु क्या, कस्तो गाडी किन्ने दुइटा। अब अहिले त भनेको इभी पनि नेपालमा एकदम आएको छ, अनि मलाई चाहिँ भर्सक इभी किन्दाखेरि भनेको सस्तो हुन्छ नि त होइन, सस्तो पनि फिचरहरू पनि इभी गाडीको एकदम अहिले राम्रो रहेछ क्या। अनि फेरि कतिजना चाहिँ भनेको होइन इभीको काम छैन नेपालमा, अझै भनेको 10 वर्ष जति काम छैन, 5 वर्ष काम छैन, चार्जिङ स्टेसन पनि छैन, हुनेहरू त कति समस्या छन् भनेर भन्नुहुन्छ। अनि फेरि पेट्रोलको त के किन्नु जस्तो पनि लाग्छ क्या, पेट्रोल हुँदाखेरि एक त महँगो पनि हुन्छ, हेर्नुहोस् महँगै हुँदो रहेछ, मैले क्यालकुलेट गरेको इभी एकदमै धेरै सस्तो हुँदो रहेछ। अनि इभीमा कुन कुनमा त समस्या के के पनि भन्दैन थियो, I don't know के गर्ने के गर्ने लास्टै कन्फ्युज भइरहेको छु। गाडी चाहिँ किन्ने हो तर पेट्रोल किन्ने हो कि इभी किन्ने हो कि कुन किन्ने हो के किन्ने हो केही थाहा छैन, अझै विचार गरिरहेको छु। यदि तपाईँहरू मलाई आइडिया दिन चाहनुहुन्छ भने आइडिया पनि दिनु होला, सजेस्ट गर्नु होला। इभी किन्दा ठिक होला कि पेट्रोल गाडी किन्दा ठिक होला, तपाईँहरूको सल्लाह पनि म एकदम हाइली एप्रिसिएट गर्छु। तपाईँहरूको हेर्छु कमेन्ट सबैजनाको पढिरहेको हुन्छु, सल्लाह सुझाव दिनु पऱ्यो है तपाईँहरूले के किन्दा ठिक होला। र मेरो यो वाकको टाइम पनि एकदमै जिगज्याग भइरहेछ। अस्ति भनेको एक दिन मात्रै हिँड्यो साथी र म, अर्को दिन भनेको म राति 12 बजीसम्म बसेको थिएँ, बिहान उठ्नै सकेँ, साथी एक्लै हिँडेछ साथी, उसले मलाई फोन गरिरहेको थियो। अनि अर्को दिनदेखि के भयो भन्दाखेरि अब यो भिडियो बनाउने मान्छेको टुङ्गै नआउँदो रहेछ क्या, यतिखेर सुतौँ भने प्लस नानी पनि है, बिचमा कतिखेर भनेको नानी उठिदिन्छन्, अनि भिडियो कतिखेर सकिन्छ, राति एडिट गर्नुपर्ने हुन्छ, कुनै भिडियो टाइममा सुट हुँदैन, एडिट हुँदैन, अनि रातितिर एडिट गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ भनेको 10 बजी 9:30तिर एडिट गर्न बस्छ, 11:30, 10:45, 11:45 जस्तो टाइम हुन्छ। अनि त्यतिखेर सुतेको मान्छे भनेको बिहान छिटो 5 बजी उठ्नलाई एकदम गाह्रो। अनि त्यो भएर अब चाहिँ म साथीलाई बोलाउनु पनि छोडिदिएको, बरु साथी पनि आफ्नै सुरमा सायद ब्रो पनि हिँड्छ होला। अनि म चाहिँ के गर्न थालेको छु भन्दाखेरि लगभग भनेको 5:50, 55, 6 बज्दाखेरि चाहिँ भनेको म एनी how उठेकै हुन्छ क्या। ढिलो भनेको लगभग मेरो 6 बजीको अलार्म लागेको हुन्छ। अगाडि भयो भने ठिक छ, म अगाडि नै बेलुकै कतिखेर सुतेँ त्यही अनुसार ठ्याक्क लाउँछु। अलिकति छिटो सुतेँ भने 10, 10:30सम्म सुतेँ भने चाहिँ 5 बजीको लगाइदिन्छु। अनि 11 बजीभन्दा उता गएको छ भने चाहिँ म्याक्सिमम् टाइम उठ्ने भनेको चाहिँ मेरो 6 बजी हुन्छ। अनि म 6 बजी भए तापनि यसो चोकसम्म नपुगे तापनि ठ्याक्कै यो जान्छु। अलिकति हाम्रै ठ्याक्कै यहाँ सर्कल छ कि अलिकति यो आधी घन्टा जति हिँड्ने ठाउँ छ, सर त्यहाँ हिँडिदिन्छु। नभए चोक जानु पऱ्यो भनेको अस्ति 6 बजी उठेर ठ्याक्क आएको, नगरपालिका आउँदा नुहाइकन भनेको त ओमाइगड यस्तो बवाल घाम लागेर यस्तो पसिनै पसिना है, पुरै गर्मी भयो नि त। त्यो भएर 6 बजी हिँड्यो भने चाहिँ म चोक पुग्ने गरेको छुइनँ, अलिकति छिटो उठ्दाखेरि मात्र चोक जान्छु। त्यो भनेको चाहिँ म ट्याक्क नुहाइधुवाइ गरेर दिउँसो बाहिर पनि हिँड्ने छ। आज गर्मी थियो नि त, त्यो भएर यस्तो टाउको पनि दिएको, सायद गर्मीले गरेर होला। नुहाइधुवाइ गरे पछाडि मात्र हल्का म फ्रेस भएको छु। अनि एसी पनि अहिले हल्का फेरि गर्मी पनि घटेको छ। अस्ति लगभग 3 दिनदेखि यता हल्का गर्मी घटेको थियो। आज चाहिँ फेरि हिजो र अस्तिभन्दा हल्का फेरि बेसी गर्मी थियो। अनि अस्ति अस्ति हामी भनेको एसी 16मै राख्थ्यौँ, 24 घन्टा 16मा हुन्थ्यो भने अहिले चाहिँ भनेको दिउँसोतिर भनेको 16मा हुन्छ, तर बेलुकाखेर भनेको हामी प्रायः 19-20, 19-20मा राखिदिइरहेको हुन्थ्यौँ। अस्ति चाहिँ भनेको रातितिर पनि यस्तो गर्मी हुन्थ्यो कि 19-20 राख्दा पनि गर्मी हुन्थ्यो क्या, अनि हामी 16मै राखिदिइरहेको हुन्थ्यौँ। र अब भने म आजको भ्लग यिनीहरू एन्ड गर्छु, अनि भिडियो एडिट पनि गर्नु छ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है। तर तपाईँहरू हाम्रोसँग, हाम्रो होइन हामीसँग डिबी भर्न चाहनुहुन्छ, दमक एरिया वरिपरि हुनुहुन्छ भने चाहिँ ठ्याक्क त्यो गोर्खा डिपार्टमेन्टको यतापट्टि हामी त्यहाँ हाम्रो एउटा डिबी सेन्टर हुन्छ, म हुन्छु, म लगायत अरू भाइहरू पनि हुन्छन्, आउनु होला। तपाईँ हामी मिलेर तपाईँहरूको डिबी भरौँ र तपाईँहरू अनलाइन भर्न चाहनुहुन्छ भने चाहिँ जुन यो इमेल छ नि हो, edb2025sujan@gmail.com। हिजोको भिडियोमा एट the rate छुटेछ, अनि कतिजनाले इन्भ्यालिड भन्छ त इन्भ्यालिड भन्छ भन्दै हुनुहुन्थ्यो। एट the rate पनि हालेर पठाउनु भयो भने डकुमेन्ट के के चाहिन्छ भन्ने कुरा हामी तपाईँलाई त्यहाँ भन्छौँ, अनि कन्फर्मेसन नम्बर तपाईँको हामी जिमेलमै पठाइदिन्छौँ। Thank you so much है त, बाई बाई।